निर्वाचन आचार संहिता उल्लङ्घन गरिएको भन्दै श्रम संस्कृति पार्टीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण र बाल सञ्जालले पूर्वाग्रही ढङ्गले उजुरी हालेको श्रम संस्कृति पार्टीको दाबी। दर्शक मित्रहरू नमस्कार, फेरि पनि म एउटा जानकारी लिएर आएको छु। हिजो मात्र सुनसरी जिल्ला क्षेत्र नम्बर 1 निर्वाचन अधिकृतको कार्यालयले पत्रकार सम्मेलन गरिएको थियो। पत्रकार सम्मेलनमा मैले प्रश्न उठाएको थिएँ कि यसभन्दा अगाडि हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष विरुद्ध बालबालिका प्रयोग सम्बन्धी आचार संहिता उल्लङ्घन गरेको उजुरी परेको थियो। त्यो उजुरीको विषयमा के भइरहेको छ, साथै अन्य यस्ता खालका उजुरीहरू परेको छ कि छैन भनेर मैले पत्रकार सम्मेलनमा प्रश्न गरेको थिएँ। त्यो प्रश्नको जवाब पनि यहाँ राखेको छु, पहिला यो सुन्नुहोला। सर, यसभन्दा अगाडि हर्क साम्पाङको विरुद्धमा आचार संहिता उल्लङ्घन भएको उजुरी परेको थियो, त्यसको के भइरहेछ र अन्य त्यस्तो खालको उजुरीहरू आएको छ कि छैन त्यो पनि जानकारी गरिदिनुहोस्।
हजुर, ठिक छ, ठिक छ। बालबालिकाहरूको प्रयोग गरेको भन्ने सम्बन्धमा चाहिँ उजुरी आएको थियो।
हजुर।
मैले चाहिँ हाम्रो उम्मेदवारज्यूलाई चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ सँग कुरा पनि गरेको थिएँ र उहाँले चाहिँ मलाई भनेअनुसार चाहिँ होइन, त्यो मैले मेरो निर्देशनमा अथवा मैले जबरजस्ती त्यसरी आउनुहोस् भनेको छैन, कोही स्वस्फूर्त रूपमा आए कि चाहिँ त्यो मैले कहीँ केही गरेको छैन भन्ने जस्तो कुरा चाहिँ मसँग गर्नुभएको थियो यो होइन। अनि यो कुरा चाहिँ अब आयोग यो हामी मार्फत चाहिँ आयोगमा जानकारी भएर आयोगले चाहिँ केही स्पष्टीकरण सोध्यो भन्नेसम्म मैले सुन्न आएको छु। मलाई आधिकारिक पत्र चाहिँ उहाँलाई आइसकेको अवस्था छैन। यहाँबाट चाहिँ हामीले कारवाही गर्न सक्ने स्थिति छैन अहिले। हामीले चाहिँ यहाँ यस्तो भइरहेको छ, हामी अनुगमन गर्दाखेरि रोक्छौँ। अहिले यो चाहिँ तपाईँहरूले आचार संहिता विपरीत काम गर्नुभयो भनेर चाहिँ हामी रोक्छौँ, रोक गर्न नगर्नुहोस् भनेर अहिले मैले जसरी फोनमा कुरा गरेँ भने त्यसै गरी गर्छ। उहाँ यहाँ आउने कुरा पनि थियो, उहाँ बाहिर हुनुहुन्छ अरे, धरान बाहिर भएको कारणले आउन सकिनँ सर, म आएपछि हजुरलाई त्यहाँ कुरा गर्न म भेट्न आउँछु भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
दर्शकहरू, यसरी उजुरी परेको थियो। धरान उपमहानगरपालिकाभित्र रहेको बाल सञ्जालको नामबाट केही दिन अगाडि मात्र उजुरी परेको भिडियो अनि समाचार पनि मैले तपाईँहरूलाई प्रकाशन प्रसारण गरिसकेको छु। र बाल सञ्जालले लेखिएको निवेदनमा पनि के उल्लेख गरिएको छ भन्दाखेरि उहाँहरू स्वयं स्थलगत रूपमा गएको स्पष्ट छैन। उहाँहरूको निवेदन र उहाँहरूले निवेदन वाचन गरिरहँदाखेरिको अवस्थामा हर्क साम्पाङले श्रम संस्कृति पार्टीमा बालबालिकाहरूलाई प्रचार प्रसारमा खटाएको भन्ने सुन्नमा आएको भनिएको छ। हेर्नुहोस्, यदि सुनिएको थाहा पाए अनुसार उहाँहरू त्यो पार्टीले अर्थात् अन्य पार्टीले पनि त्यसरी बालबालिकाहरू प्रयोग गरिएको छ कि छैन भनेर उहाँहरू स्थलगत रूपमा गएको भन्ने कुरा चाहिँ देखाइँदैन। कसैले भनिएको सामाजिक सञ्जालमा आएको भरमा मात्र उहाँहरूले निर्वाचन अधिकृतको कार्यालयमा बाल सञ्जाल मार्फत उजुरी हालेको स्पष्ट रूपमा हुन्छ।
के सम्बन्धमा हो?
हाम्रो चाहिँ नि अब धरानमा अहिले माटो पार्टीबाट धरानको पूर्व मेयर साहबले चाहिँ नि बालबालिकाहरूलाई प्रयोग गर्नुभएको भन्ने हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। त्यसैको त्यही विषयमा चाहिँ नि आवश्यक कारवाही गरी पाउँ भनेर एउटा निवेदन लिएर आएका छौँ। हामी सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ।
दर्शक मित्रहरू, यसरी श्रम संस्कृति पार्टी विरुद्ध बाल सञ्जालमा मार्फत उजुरी हालिसकेपछि सामाजिक सञ्जालमा फेरि पनि अन्य पार्टीले बालबालिकाहरू प्रयोग गरेको फोटोहरू छ्यापछ्याप्ती रूपमा आए, जसमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण दलहरूले बालबालिकाहरूलाई आफ्नो चुनाव चिन्ह, झन्डा गाडीमा बोकाइएको बोकिएको छ्यापछ्याप्ती आएको छ। यसले हर्क साम्पाङले भने जस्तै बदनियतवश प्रतिशोध रूपमा पूर्वाग्राही भएर उजुरी गरिएको भन्ने कुरो आए सँगसँगै नेपालको धरान उपमहानगरपालिकाभित्र मात्र बाल सञ्जाल छ कि अन्य जिल्लाहरूमा पनि त्यस्तै खालको बाल सञ्जालहरू छ, अर्थात् अन्य जिल्लामा, अन्य गाउँपालिकामा, नगरपालिकामा रहेको बाल सञ्जालहरूले ती गतिविधिहरू, ती बालबालिकाहरू प्रयोग गरिएको नदेखिएको हो कि, अर्थात् ती बालबालिकाहरू प्रयोग गरिएको फोटोहरू, तस्बिरहरू बाहिर आइरहँदाखेरि धरान उपमहानगरपालिकाभित्र रहेको बाल सञ्जालले ती विरुद्ध पनि मुद्दा हाल्नुपर्ने हो कि होइन, यी कुरोहरू चाहिँ अहिलेसम्म स्पष्ट भएको छैन, यो विवादमै रहिरहेको छ। एवं रूपले जब बाल सञ्जालहरूले हर्क साङपाङ विरुद्धको उजुरी दर्ता गरे, उजुरी दर्ता गरे सँगसँगै ती बाल सञ्जालका प्रतिनिधिहरूलाई सामाजिक सञ्जालमा धम्क्याउने, फोन गर्ने, म्यासेज गर्ने भएको भन्ने कुरोहरू पनि फेरि पनि सामाजिक सञ्जाल मार्फतै आएको छ र मैले सम्पर्क गर्न सकेको छु। यो कुरो स्पष्ट हो। मैले पनि सामाजिक सञ्जालमा उहाँहरूले बोलेको हामीलाई चाहिँ यसरी हर्क साङपाङ मार्फत अथवा श्रम संस्कृति पार्टीको समर्थकहरू मार्फत मेसेन्जरबाट कमेन्टमा अलिकति दबाबपूर्ण रूपमा धाकधम्की दिएको भन्ने कुरोहरू नै आइरहेको छ। दर्शक मित्रहरू, यसरी उजुरी परिसकेपछि निर्वाचन आयोगले श्रम संस्कृति पार्टीलाई 12 गते पत्र काटिएको छ र 3 दिनभित्रमा जवाफ दिनुहोला, स्पष्टीकरण दिनुहोला भनेर श्रम संस्कृति पार्टी अथवा हर्क साङपाङमाथि परेको उजुरी विरुद्ध स्पष्टीकरणको पत्र काटिएको छ। यो पत्रको बेहोरा सुन्नुहोला। निर्वाचन आयोग नेपाल, श्री श्रम संस्कृति पार्टी, काठमाडौँ महानगरपालिका 4, काठमाडौँ। विषय स्पष्टीकरण पेश गर्ने सम्बन्धमा। उपरोक्त विषयमा श्रम संस्कृति पार्टीले निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड 6 को उल्लङ्घन गरी बालबालिकालाई निर्वाचन प्रचार प्रसार गराउन नहुने व्यवस्थाको विपरीत र ऐ आचार संहिताको दफा 13 को उपदफा 1 को खण्ड घ को उल्लङ्घन गरी दलको लोगो, दलको नाम, चिन्ह र उम्मेदवारको फोटो अङ्कित टी-सर्ट लगाई बालबालिकालाई प्रयोग गरेको भन्ने श्रव्य दृश्यको प्रमाणसहित उजुरी जानकारी प्राप्त हुन आएकोले बालबालिकाको प्रयोग गरी आचार संहिताको उल्लङ्घन हुने कार्य तहाँ दलबाट भएको हो वा होइन? यदि तपाईँको दलबाट माथि उल्लेख भए जस्तो कार्य भएको हो भने तपाईँलाई किन निर्वाचन आचार संहिता 2082 र प्रचलित निर्वाचन कानुन बमोजिम कारवाही गर्नु नपर्ने हो? यस पत्र प्राप्त भएको 3 दिनभित्र आफ्नो प्रतिनिधि मार्फत यस निर्वाचन आयोगमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न निर्णयअनुसार अनुरोध छ। बोधार्थ योजना अनुगमन तथा वैदेशिक सम्बन्ध शाखा, निर्वाचन आयोग, प्रकाश सुवेदी, शाखा अधिकृत। दर्शक मित्रहरू, भर्खर तपाईँले हेरिसक्नुभयो श्रम संस्कृति पार्टीलाई निर्वाचन आयोगले काटिएको पत्र। यसरी पत्र काटिसकेपछि हर्क साङपाङ पश्चिमतर्फ अर्थात् पोखरा लगायतका विभिन्न स्थानहरूमा प्रचार प्रसारको लागि भनेर निस्किएको थिए भने आज मात्र धरान आइपुग्नु भएको छ र उहाँले धरान आइपुगे सँगसँगै फेरि पनि स्पष्टीकरण लेखेर उहाँले निर्वाचन आयोगलाई पठाउनु भएको छ। हर्क साङपाङले लेखेको स्पष्टीकरण बेहोरा यस्तो छ। श्रम संस्कृति पार्टी केन्द्रीय कार्य समिति काठमाडौँ, श्री निर्वाचन आयोग स्पष्टीकरण पेश गरिएको बारे मिति 2082 10 14 गते। उपरोक्त सम्बन्धमा पत्र प्राप्त भएको बेहोरा अवगत गर्दै वास्तविक जानकारी गराउँदछु कि श्रम संस्कृति पार्टीले बालबालिकालाई चुनावी प्रचारमा प्रयोग गरेको भन्ने उजुरी साँचो होइन, कपोकल्पित, भ्रामक र दुःख दिने नियतले गरिएको उजुरी मात्रै हो। कुनै पनि मिति, समय र स्थानमा श्रम संस्कृति पार्टीले बालबालिकालाई चुनावी प्रचार प्रसारमा खटाउने निर्णय गरेको छैन। खटाएको, निर्देशन दिएको, फकाएर बोलाएको या कुनै प्रलोभन दिएर प्रचार गर्न लगाएको छैन। जहाँसम्म उम्मेद्वारको फोटोसहितको टी-सर्ट लगाएको भन्ने कुरा आएको छ, सो सन्दर्भमा हर्कराज राई हर्क साङपाङले देश विकासमा नयाँ आयामिक मोडल श्रमदानको मोडल ल्याएर सारा नेपालीलाई श्रमदान गर्न प्रेरित गरिरहेको यथार्थ देखेर मेरो फोटो राखेर ती टी-सर्टहरू छापी श्रमदाताहरूलाई दिँदा थप प्रेरणा र ऊर्जा मिल्छ भन्न खातिर वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँका अभिभावकहरूले आफ्ना बालबालिकालाई लिएर श्रमदानमा आएको देखेर विदेशमा बस्ने एकजना सहयोगीले बालबालिकालाई पनि दिनु भनेर टी-सर्ट सहयोग गरेको र टी-सर्ट बालबालिकाले लगाएको भन्ने सम्मको मात्र जानकारी पाएको बुझेको छु। मलाई देखेर बालबालिकादेखि वृद्ध वृद्धासम्म प्रफुल्लित हुने गरेकोले मेरो फोटो छापिएको टी-सर्ट लगाएर केही बेर बालबालिका रमाए रे भन्ने सम्म सुनेको हुँ। मैले कुनै अभिभावकलाई भनेर निर्देशन दिएर बालबालिकालाई ल्याएर बालबालिकालाई कुनै पनि काममा अराएको छैन। फकाएर या डर धम्की या प्रलोभनमा पारेर कसैलाई नियतवश प्रचारमा ल्याएको छैन। लाखौँ समर्थक भएको मलाई जब चुनाव प्रचार प्रसार गर्न कै लागि बालबालिका केटाकेटीको सहारा लिनुपर्ने के नै खाँचो छ र? वयस्क त प्रौढहरूलाई नै अराउन त भ्याउँदिन। हजारौँजनाको चुनाव परिचालन समिति रहेको छ। मलाई जनशक्तिको अभाव छैन। मलाई जनशक्तिको अभाव नभएकोले बालबालिकाको मद्दत लिनुपर्ने कुरै आउँदैन। आमा बाबालाई पछ्याएर आएका हुन सक्छन् केही, जसको मलाई कुनै जानकारी छैन। जुन कुराको मलाई यकिन जानकारी नै छैन त्यसको बारे कसरी मलाई कसुरदार मान्दै उजुरी आयो, म छक्क परेको छु। उजुरी सरासर गलत हो। उजुरीकर्तासँग मैले कुनै बालबालिकालाई प्रचार गर्न अराएको या फकाएर यस्ता कृत्यमा लगाएको निर्देशन दिएको घटना पुष्टि हुने प्रमाण छैन। निज उजुरीकर्ता बाल सञ्जालले राजनीतिक रूपमा प्रयोग भई पूर्वाग्रही ढङ्गबाट विगतमा पनि म नगर प्रमुख हुँदा रहँदा बखत मेरो कार्यकालमा बेला बेला नहुँदा अपुष्ट र भ्रामक उजुरीहरू लगाएर दुःख दिएको यथार्थ समेत जानकारी गराउँदछु। तसर्थ उजुरीमा भने जस्तो कुनै धारा उपधाराको उल्लङ्घन नगरेको जानकारी गराउँदै उपलब्ध गराइएको श्रव्य दृश्य सबै सत्य नहुने साथै घटना र वस्तुको यथार्थभन्दा भिन्न नाटकीय मात्र हुन सक्ने अवस्थाको जानकारी गराउँदछु। जस्तो कि केही दिन पहिले 52 करोड बुझेर निर्वाचन आयोगले एउटा दलको जिम्मा एउटा समूहलाई लगाएको भन्ने भ्रामक भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सामाजिक सञ्जालबाट उठाएका श्रव्य दृश्य भिडियो सबै सत्य हुँदैन। दुःख दिने र बदनाम गराउन चाहने गरी अनेक प्रकारका प्रविधि लगाई बदनियतवश लगाएको पनि हुन सक्छ। त्यसैले मलाई या श्रम संस्कृति पार्टीलाई कारवाही गरिनु कुनै हुँदैन भन्ने जानकारी निवेदन गर्दछु। बोधार्थ योजना अनुगमन तथा वैदेशिक सम्बन्ध शाखा निर्वाचन आयोग, निर्वाचन अधिकृत सुनसरी 1 निर्वाचन कार्यालय, इलाका प्रहरी कार्यालय धरान, हर्कराज राई हर्कसाङपाङ, अध्यक्ष श्रम संस्कृति पार्टी।